हामी दुईजनाको चाहिँ
हामी दुईजनाको भेट चाहिँ सोसियल मिडियाबाट भएको हो। मलाई चाहिँ बिहे गर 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 भनेर उता घर परिवारबाट भन्नु भएको थियो, तर मैले चाहिँ अहिले बेला भएको छैन भनिरहेको थिएँ। अनि त्यतिकैमा हाम्रो एउटा अङ्कल हुनुहुन्थ्यो, अनि अङ्कलले चाहिँ एकजना राम्रो घरको केटी छ, बोलेर हेर, मन परे मन परिहाल्यो, परेन भने के भएको छ त, केही बिग्रिएको छैन भन्नुभयो। अनि उहाँले फ्रेन्ड रिक्वेस्ट पठाउनु भन्नुभयो। अनि म चाहिँ लास्ट एटिट्युडवाला मान्छे, मैले म पठाउँदिनँ केटीलाई पठाउनु भन्न लागेको थिएँ। अनि त्यसपछि उहाँले स्वस्तिकालाई तिमी फ्रेन्ड रिक्वेस्ट पठाऊ भन्नुभएछ। अनि उसले पठायो। त्यतिखेर फेरि अर्को भाइले पनि दाइ अर्को एउटा केटी छ त्यहाँको भनेर उसले पनि फ्रेन्ड रिक्वेस्ट पठायो। दुई तिनजना भएको थियो एटलिस्ट मसँग बोल्ने त्यतिखेर, तर भाइब चाहिँ उसँग बढी मिल्यो। अनि मैले चाहिँ उसँग बोल्दा पनि एउटा पनि उसको प्रोफाइल गएर स्टक गरेको पनि थिइनँ, जस्ट नर्मल्ली हाई हेलो के हुन्छ यस्तो हुन्छ बोलेँ।
खासमा चाहिँ यस्तो भयो अब होइन, उहाँबाट के भन्नुभयो भने रिक्वेस्ट तपाईँलाई पठाउन मिल्दैन भन्नुभयो कि होइन। उहाँ जो मार्फत कुरा भएको थियो उहाँले चाहिँ अनि मिल्दैन, उसकोबाट तपाईँको आइडी सर्च गरेको देखाएन अरे होइन। अनि एक त मेरो आइडी त्यस्तो थिएन, अनि त्यही पनि होस् न के एटिट्युड राख्नु भनेर मैले पठाइदिएँ। अनि फेरि म्यासेज पनि तिमी नै पठाऊ अरे, भो बरु म्यासेज पठाउँदा नि पठाउँदैन, बरु म्यासेज आएछ भने रिप्लाई दिन्छु, नभए दिँदै दिँदिनँ भनेर म बसेको थिएँ। अनि ठ्याक्कै त्यतिखेर उहाँको हेलो भनेर म्यासेज आयो, अनि त्यहाँबाट हाम्रो कुराकानी सुरु भयो।
अब लभ पऱ्यो, सबै भयो। यता नि मैले बाबा भाइलाई र मम्मीलाई हेर्न पठाएँ, बुहारी नानी कस्ती छिन् त थाहा पाउनु त पऱ्यो, म त विदेशमा बसिरहेको मान्छे। अनि त्यसपछि भाइ र मम्मी घुम्न जाने निहुँ पारेर बुहारी नानीलाई भेट्न जानुभयो। अनि उहाँहरूलाई ठिक छ ल, यत्तिको राम्रो छ भन्नुभयो। अनि त्यसपछि सबै कुराकानी भएपछि पहिला सुरुमा त त्यसको 2 दिनपछि बाबाहरूले आफै डेट फिक्स गरिदिनु भएछ बिहेको, मलाई केही नभनिकन, अत्ता नाम पत्ता नाम केही छैन, सिधै फोन गरेर तेरो बिहे फिक्स भयो माघ 25 गते भन्नुहुन्छ। म त के भन्नुहुन्छ भनेको, अँ सबै फिक्स भइसक्यो, उता बाबु दुवैतिर कुरा भइसक्यो, माघ 25मा बिहे फिक्स भन्नुभयो। अनि फेरि उता कम्पनीतिर भनेर बिदा मिलाएँ। तर मायालाई चाहिँ मैले झुटो बोल्दै थिएँ, मेरो फ्लाइट बिहेको 4 दिन अगाडि मात्र छ भनेको थिएँ। अनि उसलाई थाहै थिएन, त्यो चाहिँ टोटल्ली सरप्राइज थियो। अनि त्यसपछि अनि ट्रान्जिटमा नि म्यासेज गरेँ, म अस्ट्रेलियामै छु ब्ला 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 भनेर, अनि टेक्स्ट भइरहेको थियो। अनि ज्यान 31मा मेरो फ्लाइट, म सिडनी आएँ, सिडनी र काठमाडौँ आएँ। अनि त्यसको भोलिपल्टै म उसको घर सिमरा थियो, सिमरा टिकट काटेर गएँ एज अ डेलिभरी बोय। अनि मैले भाइलाई फोन गर्न लगाएर मेरो एउटा साथीको जुत्ता पुऱ्याइदिनु पर्ने छ, भाउजूलाई पिक गर्न लगा, म यहाँ सिमरा आइसकेँ भने। अनि त्यसपछि उनी चाहिँ डेलिभरीको बोयको जुत्ता पिक गर्न गएको, एक्चुअली त्यो डेलिभरी बोय चाहिँ म थिएँ।
आमा मेरो रियाक्सन त कुरै छोडौँ है, के भएको थियो भने अब उहाँले त डेलिभरी बोय आहा भनेर भन्नुभयो होइन। अनि कुरा भइरहेको थियो उहाँको, अब अस्ट्रेलियातिर त टाइम नहुने नि त, बिजी सेड्युल हुने, अनि म्यासेज पनि छिनछिनमा आइरहेको थियो। मैले त उहीँ काम गरिरहनु भयो, काममै बिजी हुनुहुन्छ होइन। अनि सिधा हेर्छु त पुरै लगेज लिएर के मान्छे पुरै मेरो अगाडि। एकछिन त मैले 2 घन्टा जति लाग्यो होला कि पत्याउनलाई, उहाँ नै हो कि अरू नै हो कि जस्तो फिल भएको थियो।
मृगनयनीले मनमा मोहनी लायो, रातको निदरी दिनमा होसै उडायो। परेलीमा लुकाएर राखिदेऊ दिनु, जुन तारा तिम्रो लागि सजाइदिउँला, जुने किरी बने तिमी नाचिदिनु।
भन्नु।
हाम्रो चाहिँ भाइको नि बिहे हुने भयो थियो नि त। अनि हामीले चाहिँ बाबाले पहिल्यै सुरुमा कुरा गर्नुभएको थियो दुवैको काठमाडौँबाट गऱ्यो भने ठिकै छ, सँगै बाबालाई जान सजिलो हुन्छ भनेको थियो। तर उसको फ्यामिलीबाट चाहिँ होइन सिमरै पछि गएर, पहिला चाहिँ हुन्छ भन्नुभएको थियो, पछि चाहिँ सिमरै आउनुपर्छ भन्नुभयो। अनि त्यसपछि चाहिँ ल सिमरा जाने भए चाहिँ म बिहे गर्दिनँ, क्यान्सल गरिदिनु भनेको होइन, क्यान्सलै गरिदिनु भनेको त्यो चाहिँ मैले भनेको फेरि। अनि त्यसपछि उनी रोइन् क्यारे, के के गरिन्, मलाई के गर्यो
रुन त रोएको थिइनँ है, गाउन नदिनु।
थाहा छ मलाई, रोइन्। अनि पछि ल उताबाट ल काठमाडौँबाटै गर्ने भनेर टुङ्गो भयो। अब भाइको जनता जानु पाउने ठुलो अवसर मिस भयो नि त, कसरी हुन्छ। अझ भाइको त इन्टरकास्ट म्यारिज, अब उसको त बाहुन र तामाङको कस्तो हुन्छ त्यो भाइब्स हुन्छ नि त, डम्फु सेलो र सँगसँगै अर्को पञ्चेबाजा बज्छ नि त, त्यो चाहिँ एउटा लास्टै धेरै मिस भएको मलाई।
त्यो मात्रै हो र बाबा पनि मिस भयो नि, बाबा पनि मिस
बाबा पनि मिस हुनुभयो, बाबा एकछिन आएर उता जानुभयो, बाबालाई नि एक त चसार मचार यता जाउँ कि उता जाउँ, त्यो चाहिँ अलि भयो। अरू त खल्लो हुँदो रहेछ, त्यो बाहेक चाहिँ अरू चाहिँ बेस्ट।
खल्लो हुँदो रहेछ।
भमरा झैँ म भुनभुनाउँछु तिमी फुल बनी रमाउनु तिम्रै वरिपरिमा सधैँ डुलिरहन पाऊँ।
जस्तो मेरो फ्यामिली हुनुहुन्छ नि घरमा, त्यस्तै मैले परिवार पाएँ होइन।
एक दुई तिन भनी दिन गन्दै सोचिरहन्छु म त दिनभरि, सदाको मनलाई सम्झाइरहन्छु।
त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद भन्छु बाबा मम्मीलाई पनि।
एक दुई तिन भनी दिन गन्दै सोचिरहन्छु म त दिनभरि, सताएको मनलाई सम्झाइरहन्छु।
धेरै खुसी छु म, भने जस्तो जीवनसाथी पाएँ। धेरै धेरै धन्यवाद तपाईँलाई।